जय श्रीराम, राधे राधे। म परमेश्वर कृष्ण दास, विश्व हिन्दु परिषद महासचिव दार्जिलिङ शाखाको। र यो भनिरहने आवश्यकता छैन त हजुरहरूलाई सबैलाई थाहा छ, बितेको दिनमा बंगलादेशमा हाम्रो हिन्दूहरूप्रति धेरै अत्याचार भइरहेको छ। एउटा युवक दिपु चन्द्र दासलाई भिरमा लगेर कुटी कुटी जलाएर मार्यो। हाम्रो हिन्दू समाजलाई अहिले जहाँ कहीँ पनि अत्याचार भइरहेको छ। अब समय हो हामी हिन्दूहरू जति हाम्रो पहाडको जति पनि हिन्दू छ, हिन्दू बोध जति पनि छ, हामी अब सुतेर हुँदैन। अब पनि सुतेर बस्यो भने चाहिँ अब हामी कहिले चाहिँ जाग्ने हो? बंगलादेशमा हाम्रो हिन्दूहरूप्रति अत्याचार भइरहेको छ, परन्तु यसको विरोध प्रदर्शन हामीले यहाँ देखाउनुपर्छ। सम्पूर्ण हिन्दू एकता भई हामीले देखाउनुपर्छ कि समाजमा, विश्वमा जहाँ पनि हिन्दूहरूलाई अत्याचार हुन्छ, हामी हरेक जग्गाबाट उठेर त्यसको विरोध गर्छौँ र समय आयो भने हामी सबै नै त्यसको साथ जान्छौँ भनेर अब यो देखाउने समय हो। म दुई हात जोडी आग्रह गर्छु कि सबैजना हाम्रो पहाडवासी जतिजना पनि हुनुहुन्छ, घरको कमसेकम एक सदस्य त तपाईँहरू भोलि निस्केर अवश्य आउनुहोस्। भोलि हामी 24 डिसेम्बर 2025 रेलवे स्टेसनबाट चौरास्तासम्म हामी विरोध प्रदर्शन राखेको छौँ। बंगलादेशमा भइरहेको हिन्दूहरूको अत्याचार भयो। बंगलादेशमा यो फर्स्ट टाइम होइन, पोहोरको वर्ष पनि धेरै अत्याचार भएको थियो। हाम्रो माताहरूको, हाम्रो स्त्रीहरू जातिहरूको धेरै अत्याचार गरेको थियो। अहिले पनि त्यही प्रकारको अत्याचार भइरहेको छ। त्यही कारणले यो अत्याचारलाई रोक्नुको लागि चाहिँ तपाईँहरू एक एकजना भोलि अवश्य रेलवे स्टेसनमा 11 बजी निक्लिनुहोस् होला। धन्यवाद। हाम्रो विश्व हिन्दु परिषदको दार्जिलिङ शाखा अध्यक्ष श्री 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 सन्दीप लखोटियाजीले आफ्नो मुखरबिन्दाबाट तपाईँलाई केही बात राख्नुहुन्छ।
नमस्कार, मेरो नाम सन्दीप लखोटिया, म दार्जिलिङ शाखा विश्व हिन्दु परिषदको अध्यक्ष। हेर्नुहोस्, हामी सबैलाई यो थाहा भएकै कुरा हो कि अस्ति भर्खरै एकजना हिन्दू केटालाई बङ्गलादेशमा जलाइदिएको छ। त्यो पनि एउटा अनअप्रुभड इन्फर्मेसन, त्यो प्रुफ भएको इन्फर्मेसन पनि होइन। त्यो इन्फर्मेसन पनि के थियो कि सबै भगवान एक हो, त्यति मात्र त भनेको थियो उसले। त्यति भन्दामै यो पाराले उसलाई जलाउनु चाहिँ यो एकदमै अमानवीय हो। This is absolutely inhuman. यो चाहिँ हुनु सक्दैन। यहाँ आजको दिनमा पनि अब यस्तो कुराहरू हुनु हुन्छ भने चाहिँ त्यो हामीलाई एकदमै उयो छैन। आज उनीहरूले त्यहाँ हेर्नुहोस्, मन्दिर जलाइरहेको छ, चर्च जलाइरहेको छ। अन्त हामीले यहाँ के गर्दैछ, हामीले उनीहरूलाई राम्रो सुख सुविधा दिइरहेको छ, हामीले उनीहरूको ट्रिटमेन्ट गरिरहेको छ हस्पिटल्समा, हामीले उनीहरूलाई, उनीहरूको नानीहरूलाई यहाँ राम्रो राम्रो पढाइ पढ्नुको लागि राम्रो राम्रो इन्स्टिट्युसन्समा एडमिसन दिइरहेको छ। तर अब चाहिँ यो चल्दैन। अब सरकारले जति पनि बङ्गलादेशी मुस्लिम छ अनि रोहिङ्ग्या मुस्लिम छ, उनीहरूको भिजा रद्द गर्नुपर्छ। कोही पनि यहाँ इन्डियामा चाहिँ आउनु अब पाउँदैन। हामी सरकारलाई अपिल गर्न चाहन्छौँ कि यिनीहरूको यो भिजा रद्द गर्नुपर्छ। अन्त रोहिङ्ग्या र बङ्गलादेशी मुस्लिमहरूलाई चाहिँ हाम्रो इन्डियाबाट चाहिँ लखेटेको हुनुपर्छ। अनि हामी यही क्रममा भोलि एउटा प्रतिवाद र्याली निकाल्दैछ। यो प्रतिवाद र्याली चाहिँ तपाईँको रेलवे स्टेसनदेखि हामीले सुरु गर्नेवाला छौँ। अन्त रेलवे स्टेसनदेखि गरेर हामीले चौरस्तासम्म हामी यो प्रतिवाद र्याली लिएर जानेवाला छौँ। यसमा चाहिँ हामी सबैलाई, सबै सनातनी हिन्दूहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँ धेरैभन्दा धेरै मात्रामा आइदिनुहोस्। तपाईँले आएर यो र्यालीलाई सफल बनाइदिनुहोस् अनि हामीले एउटा जवाब चाहिँ उनीहरूलाई दिनु सकोस्। Thank you.
हिन्दूहरूलाई म यति भन्न चाहन्छु कि तपाईँहरू साक्षी हुनुहुन्छ, इतिहास साक्षी छ, वर्तमान साक्षी छ र आउनेवाला भोलिको भविष्य पनि साक्षी हुनेछ कि जहाँ जहाँ पनि यो जिहादीहरू बसेको छ, त्यो जिहादीहरूले हाम्रो हिन्दूहरूलाई, बौद्धहरूलाई काहीँ पनि शान्तिसँगले बस्नु दिएको छैन। त्यही कारणले यो जिहादीहरूलाई चाहिँ अब हिन्दूको शक्ति देखाउनुपर्छ। हाम्रो देवताहरूले एउटा हातमा शास्त्र राखेको छ भने अर्को हातमा शस्त्र छ, एउटा हातमा माला छ भने अर्को हातमा भाला पनि छ। त्यही कारणले अब शास्त्रको शास्त्रले सम्झाउँदा भएन, अब हामीले विरोध प्रदर्शन गरेर देखाउनुपर्छ। भगवानले भन्नुभएको छ गीतामा, अहिंसा परमो धर्म, अहिंसा नै परम धर्म हो, परन्तु आफ्नो धर्मलाई बचाउनु लागि हिंसा गर्नु पर्यो भने पनि त्यो हिंसा धर्म हो। अहिंसा परमो धर्म, धर्म हिंसा तदैव च भन्नुभएको छ भगवानले। धर्म रक्षितो रक्षिता भगवानले भन्नुभएको छ, धर्मको रक्षा गर्नुहोस्, धर्मले तपाईँको रक्षा गर्छ भन्नुभएको छ। त्यही कारणले अब हामीले आफ्नो धर्मको, आफ्नो सनातन इतिहासलाई, आफ्नो सनातनीहरूलाई, आफ्नो हिन्दू भक्तहरूलाई अब हामीले बचाउने काम गर्नुपर्छ हामीले। त्यही कारणले यो अतिताईहरूलाई र विश्वको जहाँ जहाँ पनि बसेको छ जो जो जिहादीहरू छ उनीहरूलाई देखाउनुपर्छ कि अब हिन्दू चुप छैन, पहिला त्यस्तो सहेर बस्ने हिन्दू छैन। अब यो समयमा सबै हिन्दू एकजुट भएको छ, एकजुट भएपछि हाम्रो शक्ति देखाउनुपर्छ अब। धन्यवाद।
तपाईँहरूले किन मानवताको हिसाबले गर्नु हुँदैन क्या र्याली? मानवताको यो भारतीयको एउटा नागरिकको हिसाबले पनि तपाईँले र्याली गर्नु सक्नुहुन्थ्यो नि त, तर किन हिन्दू मुस्लिम नै गर्नु खोज्नु हुँदैछ?
मानवताको हिसाबले कहाँसम्म तपाईँहरूले देख्नु हुँदैछ, जहाँ जहाँ पनि इतिहास साक्षी छ, जहाँ 100 घर 100वटा हिन्दूहरूको बिचमा एउटा अरू धर्मको अरू पन्थको मान्छे सुरक्षित बस्छ, परन्तु 100वटा अरू पन्थको मान्छेको बिचमा हाम्रो एकजना हिन्दू सुरक्षित छैन। मानवताको कुरा पोहोरको वर्ष नै बिर्सिसकेको छ त्यो अतिताईहरूले, जिहादीहरूले।
कहाँ छ त्यस्तो इक्जाम्पल? यहाँ दार्जिलिङतिर छ तपाईँको कुनै त्यस्तो?
दार्जिलिङमा नभए पनि, दार्जिलिङमा म भन्दिनँ, हाम्रो भारतमा भएको छ। हाम्रो भारतमा काश्मीरहरूमा हाम्रो हिन्दूहरूको उहाँहरू बारीमा काम गर्नु आउने गर्थ्यो, परन्तु बिस्तारै बिस्तारै आफ्नो परिवार बनाएर आज हिन्दूहरूलाई त्यहाँबाट साफ गर्यो। अहिले कुनै पनि कश्मीरी पण्डितहरू आफ्नो घरमा छैन, अहिले पनि बस्नु भएको छैन। सन्देश खाली हिजो अस्तिको उदाहरण हो, हिजो अस्तिको उदाहरण हो। मुर्शिदाबाद कतिवटा मन्दिर तोड्यो, हाम्रै बङ्गाल पश्चिम बङ्गालमा पनि हो। यो वास्तवमा यो हिन्दू मुस्लिमको यो म्याटरै होइन, वास्तवमा यो धर्मको म्याटर हो। हामी केवल आफ्नो धर्मको संरक्षण गर्दैछौँ, हामी धर्मको रक्षा गर्दैछौँ। मानवताको हिसाबले हो भने मानवता एक हातले कहिले पनि ताली बज्दैन, अर्को हात सामने आएपछि ताली पनि सम्भव छ।